रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्। डोजर चल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महलमा डोजर चल्छ, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईँहरूलाई घन्टी बल्ल बज्यो। जब जनता जागे तपाईँलाई बल्ल लाग्यो लोकतन्त्रलाई खतरा छ। लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ, बस ल्यान्ड नहोस्। लोकतन्त्रलाई खतरा तब हुन्छ जब त्यो हेलिकप्टर फेरि सिंहदरबार या बालुवाटारमा ल्यान्ड हुन्छ। जता ल्यान्ड हुन्छ ल्यान्ड होस्, हामीलाई भन्नु केही छैन। तर जनताको भाग्य फेर्ने र बनाउने मात्र होइन, बदल्ने सिंहदरबारमा ल्यान्ड नहोस्, यति भए पुग्छ। रासोपासँग डराउनु पर्ने जो हो त्यो मात्र डराओस्, जनता डराउनु पर्दैन। यो देशमा आँट गर्न सक्ने नेता को होला भन्ने कुरो एक्चुअली बालनजी र मलाई हेर्नुहोस् न, अरू कसले आँट गर्ला हामीले नगरेको आँट? यो देशमा हामी दुईजनाले पनि नगरेको आँट कसले गर्ला? आँटको चिन्ता नलिनुहोस्, ताकतको कुरा गरौँ। ताकत चाहिँ बहुमत ल्याएर मात्रै पाउन्छ। ताकत तपाईँले दिने हो। अहिले तपाईँले घन्टी बजाउनुहोस्, 5 वर्षसम्म हामीले काम गर्न सकेनौँ भने राजनीतिक रूपमा त्यही घन्टीले हामीलाई बजाइदिए हुन्छ, केही फरक पर्दैन। प्रदेशलाई नेताको पार्किङ लट बनाउने होइन, काम गर्न सक्ने बनाउने हो। चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु, रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्। डोजर चल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महलमा डोजर चल्छ, चिन्ता गर्नु पर्दैन। गरिबको बस्तीले चिन्ता गर्नु पर्दैन। विस्थापित हुँदैन, व्यवस्थापित चाहिँ हुन्छ। व्यवस्थापन चाहिँ हामी गर्छौँ। विश्वलाई देखाउने हो यसपटक कि नेपाल अब चाहिँ अगाडि बढ्दैछ। यो दिन 21 गतेको दिन हो। बाचा जसले गर्ने हो त्यसले पुरा गर्ने हो। बाचा पुरा गर्न सकेन भने बाचा गर्नेले सजाय भोग्ने हो। त्यसकारणले नागरिकसँग करार गरेर आएका छौँ, सानसुने कुरा गरेर आएका होइनौँ हामी। यहाँ कसको सभामा कति मान्छे आयो भनेर फोटो भेटाउँदैछन्। आएनन् हाम्रा मान्छे, भइगयो तपाईँहरूकै मान्छे हुन्। चुनावमा मतपत्र भेटाउने हो, भिड भेटाउन जरुरी छैन हामीलाई। त्यस्तो पिर लाग्छ लोकतन्त्रको भने भएभरका सबै मिल्नुहोस्, एउटा दल बनाएर चुनाव लड्नुहोस्, अल भर्सेस वान, घन्टी भर्सेस अल। यो देशका सबैभन्दा युवा उम्मेदवार उठाउने पार्टी रासोपा, वर्षौँ अगाडि मात्र त्यो भएको थियो। सबैभन्दा धेरै युवा रासोपामा छन्, सबैभन्दा बढी महिला रासोपामा छन्, डाक्टर रासोपामा छन्, इन्जिनियर रासोपामा छन्, खेलाडी रासोपामा छन्, मोडल, रोल मोडल सबै रासोपामा छन्। सीमान्तकृत वर्गको पनि पार्टी रासोपा भएको छ। घाइते जेन्जीको सबैभन्दा बढी जेन्जीको प्रतिनिधित्व भएको पार्टी रासोपा हो। घाइते परिवारको रासोपा, घाइते स्वयंको प्रतिनिधित्व भएको रासोपा हो। शहीद परिवारको पनि संलग्नता भएको पार्टी रासोपा हो। हामीले प्रश्नहरूको सामना गरेन, छलफलमा डिबेटमा भाग लिएन भन्ने प्रश्न आएको छ। हामीले जवाफ दिने भनेको यो प्रश्नको ठेक्का कसैले नलिए हुन्छ। जनताको प्रश्न जनताले सोध्छन्, घर घरमा सोधेका छन्, जवाफ दिएका छौँ हामीले। प्रश्नको ठेक्का पनि नलिए हुन्छ, लोकतन्त्रको ठेक्का पनि नलिए हुन्छ। हामीलाई थाहा छ प्रश्नको उत्तर त धेरैले दिए, अब उत्तर होइन समाधान दिने हो, समाधान। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सबैजनालाई मेरो नमस्कार। जय कर्णाली, जय घन्टी। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पार्टीका आज नेताहरूले धेरै कुरा बताइसक्नु भएको छ। भन्नुपर्ने कुराहरू धेरै छैनन् र निर्वाचनका दिन पनि धेरै छैनन्। निर्वाचनको दिनको कुरा होइन, यो देशको भाग्य र भविष्य बदल्ने दिनका रूपमा हामीले यसपटकको निर्वाचनलाई हेरेका छौँ। म केही छोटो कुराहरू मात्र गर्न गइरहेको छु, धेरै कुरा भन्नै पर्दैन। तपाईँको उपस्थितिले, तपाईँलाई देखिएको उत्साहले यो देशमा अब के हुँदैछ भन्ने कुरा बताइसकेको छ। त्यसकारणले मैले बोलिरहनु पर्दैन। देशमा के हुँदैछ तपाईँहरूले बताइसक्नु भएको छ। मात्र त्यसलाई अनुमोदन 21 गते गर्ने हो हामीले। विश्वलाई देखाउने हो यसपटक कि नेपाल अब चाहिँ अगाडि बढ्दैछ। यो दिन 21 गतेको दिन हो। म कर्णालीका कुरा गर्नुभन्दा, बाचापत्रका कुरा गर्नुभन्दा अलिकति राष्ट्रिय राजनीतिका केही कुरा गर्न चाहन्छु कर्णालीबाट। त्योभन्दा पहिला म फ्ल्यासब्याक अलिकति अगाडि जान चाहन्छु। जब सञ्चारकर्मीका रूपमा रिपोर्टिङ गर्दै समाचार खोज्दै कर्णाली आएको थिएँ, समाचार बोलेर समाचार बोकेर होइन, एउटा अस्पताल दिएर जाने अवसर मैले पाएको थिएँ कालीकोटमा। त्यहाँबाट जोडिएको यो नाता आजसम्म बलियो बनेको छ। त्यही नाताको आधारमा अलिकति हक लगाएर भन्छु, कर्णालीबाट बाचापत्र सार्वजनिक गर्नुको पछाडि अर्थ छ, अर्थात् पछाडि पारिएको कर्णालीलाई अब पछाडि पार्न नदिने बाचा आजको बाचापत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कडी हो। र हामीले भनेका छौँ, बाचा जसले गर्ने हो त्यसले पुरा गर्ने हो, बाचा पुरा गर्न सकेन भने बाचा गर्नेले सजाय भोग्ने हो। त्यसकारणले नागरिकसँग करार गरेर आएका छौँ, सानसुने कुरा गरेर आएका होइनौँ हामी। अहिले चुनाव गर्नु हुँदैन, चुनाव सार्नुपर्छ भन्ने कुराहरू मैले कता कता सुनेको छु। चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु, रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट। हामी चाहन्छौँ भोटबाट फेर्न, रगतको एउटा थोपा चुहाउन चाहँदैनौँ। कर्णालीका धेरै आमाहरूको काख रित्तिएको छ, धेरै दिदीबहिनीहरूको सिउँदो पुछिएको छ, धेरै बालबालिकाहरू टुरा भएका छन्। अब कर्णालीले त्यो सहँदैन। त्यसैले हामी चाहन्छौँ भोटबाट, भोटबाट हो परिवर्तन गर्ने। लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईँहरूलाई घन्टी बल्ल बज्यो, जब जनता जागे तपाईँलाई बल्ल लाग्यो लोकतन्त्रलाई खतरा छ। यति बेला, ठिक यति बेला जनता जागेका छन्, जनताले बुझेका छन् लोकतन्त्रलाई जसबाट खतरा थियो। मैले पहिला पनि भनेको, कर्णालीमा पनि भन्छु, लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ, बस ल्यान्ड नहोस्। लोकतन्त्रलाई खतरा तब हुन्छ जब त्यो हेलिकप्टर फेरि सिंहदरबार या बालुवाटारमा ल्यान्ड हुन्छ। जता ल्यान्ड हुन्छ ल्यान्ड होस्, हामीलाई भन्नु केही छैन, तर जनताको भाग्य फेर्ने र बनाउने मात्र होइन, बदल्ने सिंहदरबारमा ल्यान्ड नहोस्, यति भए पुग्छ। त्यसैले परिवर्तनको यो आगोलाई, यो झिल्कोलाई, जनताको चेतनालाई कसैले चुनौती नदियोस्। म सबैले सुन्ने गरी कर्णालीबाट भन्न चाहन्छु, लोकतन्त्रलाई खतरा छैन, हामी जोगाउँछौँ, हामी जोगाउँछौँ। किन? कुनै नेताले ठेक्का लिनुपर्छ लोकतन्त्रको? यो देशको लोकतन्त्रको ठेक्का कुनै नेताले, कुनै पार्टीले लिन पर्दैन। लोकतन्त्र जोगाउने जनता छन्, यिनै जनता हुन् लोकतन्त्र जोगाउने, यिनले जोगाउँछन्, यिनले जोगाउँछन्। यहाँ कसको सभामा कति मान्छे आयो भनेर फोटो भेटाउँदैछन्। आएनन् हाम्रा मान्छे, भइगयो तपाईँहरूकै मान्छे हुन्। चुनावमा मतपत्र भेटाउने हो, भिड भेटाउन जरुरी छैन हामीलाई, हामीलाई जरुरी छैन, हामी त्यसका लागि आएका होइनौँ। लोकतन्त्र जोगाउने जिम्मा पनि जनताको हो। लोकतन्त्रप्रति हामीलाई विश्वास छ, हामी निर्वाचनबाट भाग्य बदल्ने काममा लागिरहेका छौँ, त्यो विश्वास पनि जनताको हो। त्यसकारणले निर्वाचनबाट भाग्ने अर्को पनि एउटा अफर भइगयो नि त। ल, त्यस्तो पिर लाग्छ लोकतन्त्रको भने भएभरका सबै मिल्नुहोस्, एउटा दल बनाएर चुनाव लड्नुहोस्, अल भर्सेस वान, घन्टी भर्सेस अल। जति बेला जनता जाग्यो त्यति बेलामा कचकच गर्न पाइँदैन है, कचकच गर्न पाइँदैन। शान्तिपूर्ण निर्वाचनको प्रत्याभूति सरकारले दिन्छ, दियोस्। रासोपा लोकतन्त्रको विधि मानेर लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग रहेर काम गर्छ। रासोपासँग डराउनु पर्ने जो हो त्यो मात्र डराओस्, जनता डराउनु पर्दैन। हाम्रो वैदेशिक नीतिमा कसैले चिन्ता गर्नु पर्दैन। असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अवलम्बन गरेर हामी छिमेकीहरूको सम्बन्धलाई उत्कृष्ट बिन्दुमा पुर्याउँछौँ। अब विकास कूटनीतिको लागि हामी अगाडि बढेका छौँ, कसैले चिन्ता गर्नु पर्दैन। रासोपाले बुझेको छ। एउटा खाल्डो पूर्ण एउटा पुस्ताले आफ्नो नाति नातिनासम्म कुर्नुपर्ने युगलाई अन्त्य गर्न खोजेको, धेरै केही गर्न खोजेको होइन रासोपाले। रासोपाले धेरै केही गर्न खोजेको होइन। विद्यालय र युनिभर्सिटीमा दलका ब्यानरहरूलाई निकालेर त्यहाँ विद्यालयमा शिक्षा हुने काम खोजेको हो। युनिभर्सिटीमा हुन्छ त केवल पढाइ, बाँकी खेल चल्दैन, बस त्यति गर्न खोजेको रासोपाले। ठेक्का लिएको बाटो ठेक्का लिएको समयभित्र पुरा गर्नुपर्छ, पुरा भएन भने प्रत्येक दिन गनेर फाइन तिर्नुपर्छ।
तिर्नुपर्छ पैसा, जनताको करबाट आएको त्यसको सदुपयोग गर्नुपर्छ। रासोपाले खोजेको यही हो। यतिखेर कसको अवस्था के हो, को के बन्ने, को नेता बन्ने, यो दौड होइन। जनता जागेको बेलामा हामी मिलेर आएका छौँ। जनताले भने हामीले मान्यौँ, 5 मिनटमा मान्यौँ। अब मान्ने पालो तपाईँको। र म यति कुरा बताउँछु, बहुमतको स्थायी सरकार हामीले दिन सकेनौँ भने, बहुमतको स्थायी सरकार हामीले दिन सकेनौँ भने मुलुक एउटा अप्ठ्यारो ठाउँमा पुग्न सक्छ। तर त्यो जिम्मा पनि जनताको, जनतालाई जिम्मा लगाएका छौँ हामीले। यतिका वर्षसम्म मौका पाएर पनि जनताका आकाङ्क्षा पुरा गर्न नसकेपछि जनताले खोजेको विकल्प हो रासोपा, जनताले खोजेको विकल्प हो रासोपा। यहाँ उभिएका हामी आफ्नो पेसा र व्यवसायमा काम गरेका मान्छेहरू हौँ। तर देश आँखै अगाडि नर्क हुन खोजेको हामीले रोक्न खोजेको मात्रै हो। यो देशलाई, नेपाललाई नेपाल जस्तो बनाउन खोजेको मात्र हो, कर्णालीलाई कर्णाली जस्तो बनाउन खोजेको मात्रै हो हामीले। लोकतन्त्रलाई खतरा छैन, कुनै पनि खतरा छैन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज बाचापत्र सार्वजनिक भएका छन्। बाचापत्रमा हामीले गरेका 100वटा प्रतिबद्धता केही बेरपछि सम्भवतः यो आजको सभा सकिएपछि हामीले सार्वजनिक रूपमा यहाँहरूलाई वेबसाइट मार्फत जानकारी गराउनेछौँ। हाम्रा प्रतिबद्धताहरू छन्। रासोपाले सरकार बनाइसकेपछि हामीले गर्ने कुराहरूमा तपाईँहरूले शङ्का गर्नु पर्दैन। सानो एउटा उदाहरण मात्र दिन्छु, धेरै बोल्नुभन्दा पहिला। यस पार्टीका धेरै साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको विज्ञताको बारेमा मैले भन्नु पर्दैन। किन रासोपा, किन रासोपा भने यो देशका सबैभन्दा युवा उम्मेदवार उठाउने पार्टी रासोपा। वर्षौँ अगाडि मात्र त्यो भएको थियो। सबैभन्दा धेरै युवा रासोपामा छन्, सबैभन्दा बढी महिला रासोपामा छन्, डाक्टर रासोपामा छन्, इन्जिनियर रासोपामा छन्, खेलाडी रासोपामा छन्, मोडल, रोल मोडल सबै रासोपामा छन्। सीमान्तकृत वर्गको पनि पार्टी रासोपा भएको छ। घाइते जेनजीको सबैभन्दा बढी जेनजीको प्रतिनिधित्व भएको पार्टी रासोपा हो। घाइते परिवारको रासोपा, घाइते स्वयंको प्रतिनिधित्व भएको रासोपा हो। शहीद परिवारको पनि संलग्नता भएको पार्टी रासोपा हो। त्यसैले सिङ्गो देश जागेर यतिखेर हामी परिवर्तनको एउटा नयाँ उद्घोष गर्न चाहन्छौँ, नयाँ ठाउँमा लिएर जान चाहन्छौँ। त्यस कारणले हो घन्टीमा भोट हाल्ने, एउटा पार्टी र एउटा नेता जिताउन होइन। पार्टी र नेताले त कति जिते जिते, यसपटक जनता जिताउने हो। त्यसका लागि रासोपा। हामीले प्रश्नहरूको सामना गरेन, छलफलमा डिबेटमा भाग लिएन भन्ने प्रश्न आएको छ। हामीले जवाफ दिने भनेको यो प्रश्नको ठेक्का कसैले नलिए हुन्छ। जनताको प्रश्न जनताले सोध्छन्, घर घरमा सोधेका छन्, जवाफ दिएका छौँ हामीले। हर घर दैलोमा जनताले प्रश्न सोधेका छन्, हरेक ठाउँमा जवाफ दिएका छौँ। प्रश्नको ठेक्का हामीले कसैलाई दिएका छैनौँ। जनताको प्रश्न जनताले सोधेका छन्, हर जनताको हर प्रश्नको हर ठाउँमा, हर चोकमा, हर गल्लीमा, हर ढोकामा जवाफ दिँदैछन् रासोपाका सबै नेताहरू, सबै उम्मेदवारहरू। त्यसकारणले प्रश्नको ठेक्का पनि नलिए हुन्छ, लोकतन्त्रको ठेक्का पनि नलिए हुन्छ। हामीलाई थाहा छ प्रश्नको उत्तर त धेरैले दिए, अब उत्तर होइन समाधान दिने हो। समाधानका लागि 5 वर्षको स्थायी सरकार। मैले बाचापत्रमा भएका कुराहरू पढेर तपाईँहरूको समय खेर फाल्न चाहन्न। विधिको शासन बसाउँछौँ, थिति बसाल्छौँ, थिति कानुनी राज्य स्थापना गर्छौँ। गलत गर्न पाइँदैन, गलत गर्दैनौँ। र जुन आँट र साहसका साथ हामी उभिएका छौँ, यो देशमा आँट गर्न सक्ने नेता को होला भन्ने कुरो एक्चुअली बालनजी र मलाई हेर्नुहोस् न, अरू कसले आँट गर्ला हामीले नगरेको आँट? यो देशमा हामी दुईजनाले पनि नगरेको आँट कसले गर्ला? आँटको चिन्ता नलिनुहोस्, ताकतको कुरा गरौँ। ताकत चाहिँ बहुमत ल्याएर मात्रै पाउन्छ। ताकत तपाईँले दिने हो, ताकत तपाईँले दिने हो। आँट हामीले गरेका छौँ, ढङ्ग पुर्याएर बिना प्रतिशोध यो देशलाई अगाडि बढाउनेछौँ। कतिपय मानिसलाई तर्साउने काम भएको छ यहाँ। हाम्रो सरकार आयो भने उठीबास लगाउँछ, डोजर लगाउँछ भनेर तपाईँलाई तर्साउने झुक्क्याउने काम भएको छ। कोही पनि आत्तिनु पर्दैन। डोजर चल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महलमा डोजर चल्छ, चिन्ता गर्नु पर्दैन। गरिबको बस्तीले चिन्ता गर्नु पर्दैन। विस्थापित हुँदैन, व्यवस्थापित चाहिँ हुन्छ। व्यवस्थापन चाहिँ हामी गर्छौँ। हामी कसैको दुश्मन होइनौँ भनेका छौँ। भूमिहीन साथीहरूको कुरा पनि यहाँ आएको छ। हामी शक्तिशाली आयोग बनाउँछौँ। त्यो आयोगले आफै निकाल्नेछ। त्यो आयोगमा पार्टीका कार्यकर्ता कारिन्दाहरू हुने छैनन्, स्वतन्त्र मानिसहरू हुनेछन्। तिनले दिएको रिपोर्टलाई कार्यान्वयन गर्नेछौँ। रासोपाले कसैलाई पनि बेघरबार बनाउने काम गर्दैन। कानुनले जे भन्छ हामी त्यही गर्छौँ। कानुनले तपाईँलाई थिचोमिचो गरेको रहेछ भने संसदमा कानुन फेरेर भए पनि तपाईँको अधिकार तपाईँको अधिकार हो, तपाईँलाई अधिकार दिलाएर छोड्छौँ। चुनावका बेलामा बस्तीमा छिरेर भ्रम छर्ने काम गरेछन् भने र आधी भोट चाहिँ हामीलाई दिनुहोस् न त भनेछन् भने तिनलाई त्यही प्रश्न सोध्नुहोस् जुन प्रश्न मैले अघिल्लो सभामा सोधेको थिएँ। आधी भ्रष्टाचार राख्ने हो भने भोट आधी गरौँ, पुरै भ्रष्टाचार फाल्ने हो भने प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, विकल्प छैन। हाम्रा बाचापत्रहरू हेर्नुहोला, अन्य सभाहरूमा हामीले गरेका बाचाहरूको बारेमा पक्कै पनि यहाँहरूलाई जानकारी गराउने नै छु। त्यसैले कोही पनि त्रसित हुनु पर्दैन, कोही पनि आत्तिनु पर्दैन। यो जनता जागेको बेला हो, यो इतिहास रच्ने बेला हो। आउने चुनाव सामान्य दिन होइन, एउटा महत्त्वपूर्ण दिन हो, आफ्नो पुस्ताको भविष्यको लागि सोच्ने दिन हो। मलाई यो पनि थाहा छ, अन्त्यमा भन्छु, तपाईँहरूमध्ये कोही न कोही कुनै न कुनै राजनीतिक दलप्रति आस्थावान हुनुहुन्छ, तपाईँलाई भरोसा छ, वर्षौँदेखि भोट हाल्दै आउनु पनि भएको होला। यतिखेर तपाईँको आस्था र निष्ठाको उदाहरण दिने, भेटी चढाउने, बलि चढाउने बेला होइन। निष्ठा त देशप्रति हुनुपर्छ, कुनै पार्टीप्रति होइन। देशप्रति निष्ठा देखाउने बेला हो, पार्टीप्रति होइन। 5 वर्षको स्थायी सरकार बनाउने मेन्डेट यहाँहरूले दिनुहोला। एउटा देश, एउटा झन्डा, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति। हामी 5 वर्ष काम गरेर देखाउँछौँ। 5 वर्ष हामीले काम गर्न सकेनौँ भने तपाईँहरूले भन्नुपर्नेछ कि तिमीहरूले काम गर्न सकेनौ भनेर तपाईँले भन्नुपर्नेछ। त्यसैले अघि हाम्रा साथीले भन्नुभयो नि, अहिले तपाईँले घन्टी बजाउनुहोस्, 5 वर्षसम्म हामीले काम गर्न सकेनौँ भने राजनीतिक रूपमा त्यही घन्टीले हामीलाई बजाइदिए हुन्छ, केही फरक पर्दैन। त्यसैले भोट बाँड्ने काम नगरिकन सबैलाई भन्नुहोला, सबैलाई बताउनुहोला। म यति भनेर यहाँहरू समक्ष बिदा चाहन्छु। मलाई विश्वास छ कर्णालीले जुन माया गरेको छ, यो मायालाई निरन्तरता प्रदान गर्नेछ। केही दिन मात्र बाँकी छ साथी हो, केही दिन मात्र बाँकी छ। हामी आउँदैछौँ, तपाईँहरूको साथ लिएर यो इतिहास रच्ने काममा हामी अगाडि बढ्नेछौँ। यहाँ साथीहरूले केही प्रश्नहरू गर्नुभएको छ, ती गहन प्रश्नहरू छन्, तिनको जवाफ अन्य मञ्चहरूमा हामी अवश्य पनि दिनेछौँ। प्रदेशलाई ठिक ढङ्गले अगाडि बढाउने कुरा गरेका छौँ हामीले। प्रदेश संरचनामा हामीले प्रश्न गरेको, प्रदेशलाई नेताको पार्किङ लट बनाउने होइन, काम गर्न सक्ने बनाउने हो, बेढङ्गको होइन ढङ्गको बनाउने हो। प्रदेशको यो संरचनामा प्रश्न गरिएको, रेट्रोफिट गर्नुपर्छ भनिएको हो, सुधार गर्नुपर्छ भनिएको हो। अन्य मञ्चहरूमा हामी अवश्य पनि भन्नेछौँ। हस्, यति भन्दै आफ्ना भनाइहरू यहीँ भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय देश, जय कर्णाली, जय घन्टी।
रवि र बालेन जम्मा भएको ठाउँमा भएको भिडलाई हेरेर हामीले 100-150 सिटको अपेक्षा गर्न थाल्यौँ। रासोपालाई बहुमतबाट रोक्न कसैको बाउको थाहा चल्दैन। घन्टीको भोट त डेफिनेटली बढ्यो। चुनावमा गतिविधिमा कोही सक्रिय छ भने त्यो रासोपा हो। ओली आफू त गए गए, सँगसँगै एमाले पनि लए। एक मानुसको अमानुस बनाएकै छोडा, दिल ऐसा किसी ने मेरा तोडा, एक भले मानुसको अमानुस बना के छोडा। रासोपाले फेरि बहुमत ल्याउँछ भन्ने कुरामा तपाईँ हामीले बहुमत आयो भनेर आश्चर्य नमान्दा हुन्छ। यतिखेरसम्म रासोपा पहिलो पार्टी बन्छ कि भन्ने सम्म अनुमान छ। ओलीकै ठाउँमा बालेन गइसके पछाडि एकचोटि देश तरङ्गित भइसकेको थियो। बालेनले काम गर्छु भन्दा भन्दै नदिएको भन्ने भाष्य छ बजारमा। ओलीको पहिलो गल्ती भनेको बालेनमाथि र बालेनलाई काम गर्न नदिनु। बालेनको त नगरपालिकाको क्रेज थियो, तर ओलीलाई हराउन झापा गए पछाडि पो क्रेज थपियो त। आजको दिन ओलीसँग हारेर बालेनको बेइज्जत हुँदैन, जित्यो भने त बालेन त इन्टरनेसनल। रासोपाको लागि सबैभन्दा सुवर्ण अवसर भनेकै त्यही हो। रासोपाले एउटा नयाँ एउटा क्रेज बनायो भनेदेखि अझ ठुलो प्रगति। रासोपाले अहिले पटक व्यक्ति हेर्दैन, रासोपा घन्टीमा भोट हाल्ने मान्छेले हाम्रो सांसद कस्तो भन्ने थाहा छैन उसलाई, घन्टीले जित्यो कि जितेन भन्ने मतलब छ।
हजुर।
काङ्ग्रेसमा सुनिल शर्माको नाम लिने हो,
हो।
यता चन्द्र भण्डारीले जित्छन् भन्दाखेरि हो र भनेर भन्छ अर्काले। अहिलेसम्म चुनावमा गतिविधिमा कोही सक्रिय छ भने त्यो रासोपा हो। जसको कार्यकर्ता सक्रिय छ त्यसको सिट बढी आउँछ, त्यसले सब भोट बढी ल्याउँछ। यो टाइम कसैले भन्नै पर्दैन त्यो होइन। प्राकृतिक सिद्धान्त भने नि हुन्छ, यो साइन्टिफिक कारण भने नि हुन्छ, होइन, यो होइम र जनलहर भने पनि हुन्छ, जे भने पनि बढ्छ भोट, त्यो चाहिँ हो। फेरि
हजुर। अब जुन खालको चाहिँ बालेन शाहको क्रेज देखिन्छ र बालेन शाहमाथि प्रश्नहरू पनि झापाली जनताले गरिराखेका छन्, रवि लामिछानेमाथि पनि प्रश्न गरेका छन्। रवि लामिछानेले म माथि जो मध्यरातमा मेरो बेडरुममा छिरेर अन्तिम इच्छा सोध्नेलाई 21 गते जनताले जवाब दिन्छन् भन्नुभएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ चुनावी हावाको शब्द हो। एक त उसले त्यो दिन बोल्न त्यो प्रहरीले यो शब्द बोल्नु हुँदैन थियो। दोस्रो कुरो, रविले यो शब्द बोल्ने चुनावी माहौल हो, जनताले दिन्छन् भनेर त्यो भोटको आकर्षणको लागि बोल्ने शब्द हो। यो बोल्या किन बोल्या भन्नु पर्दैन, बोल्ने नै कुरा हो। अर्को कुरो के छ भनेदेखि तपाईँको रवि लामिछानेमाथि हिजोका काङ्ग्रेस एमालेहरूले गरेको व्यवहार र पछिल्लो चरण रविमाथि खन्डिएको एमाले, यो कारणले गर्दाखेरि जनतामा अहिले यो रासोपामा आएको हुइम पनि कारण शेरचन्द ओली नै हुन्। किनभने अब रविलाई गरिएका व्यवहारहरू जनताले त आफूले पनि जज गर्छ नि, तुलना गर्छ नि। तपाईँको बजारमा अहिले काउली सस्तो, काउली सस्तो, काउली सस्तो, काउली ल आयो सस्तोमा आलु प्याज, आलु प्याज सस्तोमा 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 भन्दै साइकलमा हिँड्या हुन्छ। सस्तो हो कि महँगो कसरी थाहा हुन्छ? 200 रुपियाँ केजी बजारमा चलिरहेका ठाउँमा उसले 175 भनौँ भने 25 रुपियाँले सस्तो हो त होइन। तर बजारमा 170 रुपियाँ पाइराखेको रहेछ भने त्यसले सस्तो भने 175 सस्तो हुन्छ? त्यो चिज सस्तो हुँदैन नि त, होइन? बोलीको सस्तो नि।
हजुर।
सस्तो र महँगो भन्नका लागि तुलना गर्नुपर्छ। जब तुलना गरिन्छ, हिजो अस्तिसम्म हामीले 100-200 रुपियाँ केजीले खाइरहेका चिज आज 81-50 आएको छ भने सर्वस्व घटेर आएको हो। तर अहिले हिजो अस्तिसम्म 20मा खाएको चिज अहिले आज 40 पुगेको छ भने त्यो दुगुनाले बढी महँगो भएको हो। यो त मान्छेले फिलिङ गर्छ नि। हो, सोही फिलिङ रवि लामिछानेमाथि भएको छ। किनभने ऋषिपत्नी 10 लाखमा 3 घन्टामा, जापानिज अधिकारीलाई छुट, केटाहरू जेलमा, धनलक्ष्मी गुरुङलाई मुद्दा नचल्ने, माया राईलाई 4 घन्टा 10 लाख धरौटी, अनि रवि लामिछानेलाई 93 दिन जेल, धरौटी करोड करोड, कुदौनी 5तिर, धरौटी राखेर पनि नछोड्ने, फेरि धरौटी पनि लिने, जेल पनि पठाउने। अनि रासोपा एउटा चाहिँ जाबो 7 करोड रुपियाँ पैसामा मुछिएको सहकारीको केसमा 7 करोडमा मुछिएको मान्छे जम्मा 7 करोड न हो रासोपा, होइन?
हजुर।
मा सहकारीमा मिसिया ठाउँमा अब 3 खरब रुपियाँ पैसा ठगेर खाने चोरहरू डाकाहरूले रवि लामिछानेलाई सहकारी ठग भन्ने, अनि जनताले जज के गर्छ? 5वटा सहकारीमा रवि लामिछानेको नाम आयो, त्यो पनि जीवी राईसँग जोडिएर,
हजुर।
होइन? जोडिएर, होइन? तपाईँलाई मैले अस्ति भने नि, मोमो बफ मोमो, होइन? रवि लामिछानेले खाएको सहकारीको पैसालाई मैले बफ मोमोको उदाहरण दिएँ।
हो।
ऊ बाहुनको छोरो बफ खान नआउने, उसले गएर पसलमा मटन मोमो अर्डर गरो, पसलेले बफ मोमो ल्याइदियो, उसले छोडाएर खाने कुरो भएन त मोमो आए पछाडि भोक लाग्यो त्यो हतार हतार खाइदियो। अनि पैसा तिर्ने बेला मेरो मटन मोमोको पैसा कटाउनुहोस् भन्यो, होइन? एकछिन पछाडि साथीले थाहा पायो आज त यो पसलमा मटन मोमो त बनेकै छैन, सबै बफ मात्रै हो, ल यसले भैँसीको मोमो खायो, यो बाहुनको इज्जत गयो भनेर बजारमा हल्ला गरे भन, उसको जानी जानी गरे गल्ती हो भने पछाडि त्यो सहकारीमा पैसा ल्याएकै हो ग्यालेक्सी पोकेमा, उसले खाएकै हो, तलब भनेर खाए पनि होइन, उसले तलब भनेर खाए पनि, बोनस भनेर लिए पनि, होइन, गाडी चढे पनि वा सेयर लिए रकम लिए पनि, जे लिए नि पैसा त कहाँको थियो? कोअपरेटिभकै थियो, रविको भागमा परेको पैसा। तर मैले अघि भने जस्तो मोमो अर्डर गरे मटन हो, मटन मोमो भनेर खाएको हो, परेको मोमो हो, पैसा तिर्दाखेरि मटनकै पैसा तिर्या हो, अर्थात् छोडेर हिँड्या हो। हो, यो केसलाई जनताले हेरिसके पछाडि जनतालाई के भनेदेखि यिनीहरूले रासोपाले भ्रष्टाचार विरुद्ध आवाज उठाइराख्या, रवि लामिछानेले न्युज 24मा होइन जनतासँग होइन सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाएको, त्यसमा दलका नेताहरूलाई चर्को स्वरले गाली गरे, गाली गर्दाखेरि भ्रष्टाचारका विभिन्न कुराहरू खोल्दै हिँड्या, होइन भन्दै हिँड्या। यो सबै गर्दाखेरि यो रवि लामिछाने भने भ्रष्टाचार विरोधी मान्छे हो, यसले भ्रष्टाचारको विरोध गरे हुनाले काङ्ग्रेस र एमाले भ्रष्टाचार गर्न पाएनन् र त्यो नपाएको हुनाले काङ्ग्रेस र एमाले रविलाई ठ्यान लाउन निम्ति यो आरोप लगाए।
हजुर।
जनताको बुझाइ यो हो नि त, जनताको बुझाइ हो नि त। अब यसलाई जनताले जसरी यो बुझ्यो, यसलाई चिर्दाखेरि के भयो, जनता आफैले चिर्न पायो। किनभने धनलक्ष्मी गुरुङ, माया राई, सिबी लामा, जीबी के इच्छाराज तामाङ, अब चौलागाई, केदार चौलागाई, गौतम, रामबहादुर गौतम, यस्ता यस्ता पात्रहरू, सबै पात्रहरू कोही काङ्ग्रेस कोही एमाले होइन, सबै देखे नि त। तिनीहरू पैसा झन् ठुलो क्षति छ। यो जम्मै देखे पछाडि वास्तविक ठगहरू उनीहरू आफूले ठगेर खाएको दोष आफ्ना हातपट्टि नलगाएर त्यो जम्मै लिएर गएर रवि लामिछानेलाई खनाइदिए। किनभने उसको भागमा पर्ला 6 करोड, दरौडी मात्र ल्याएको छ 7 करोड। हेर्नुहोस् भोलि त्यो पनि भोलि बिहान न्यायिक निराकरण गरेका दिन हुँदा दिन रवि लामिछानेका बैङ्क ग्यारेन्टीहरू जफत हुने होइनन्, फिर्ता हुने हुन् होइन। त्यो त हामीलाई थाहा छ नि त। हिजोको पनि
हजुर।
इच्छाराजको 7 अरबको ठेली हो नि त। 7 अरब रुपियाँ पैसा सिभिल सहकारीबाट घोटाला भएको छ, जनताको 7 अरबको दाबीसहितको मुद्दा गएको छ। इच्छाराजले त 192 करोड नै तिर्या हो, अदालतले 192 करोड तिर्नु अनि तैँले 2 वर्ष जेल बसेर घर जानु भनेर फैसला गरिदिए। त्यो 192 के म एक सुको पनि तिर्दैन भनेर सुतेर बसेपछि अहिले अदालत जेला ऊ अब 2 वर्ष पछाडि निक्लेर हेर्छ, हेर्नुहोस् त्यो 192 पनि बच्यो। र 7 अरब रुपियाँ पैसा सिभिल सहकारीमा भएका व्यक्तिहरू जो एमालेको सभासद हो उनीहरूको जम्मै पैसा डुबिया छ, ओरिएन्टलको पैसा जम्मै डुबिया छ, कान्तिपुरको फिर्ता पाएको छैन। यस्ता अब गौतम श्री त्यस्तै छ। अब 16 अरब रुपियाँको जीबी राईमा रवि लामिछाने देखिन्छ 6 करोडको, 15 करोड 96 लाख के 94 अरब, 15 अरब 94 करोड त ती जीबी राईकैमा छैन त, अरू पैसा खोइ? ल र ग्यालेक्सी बोकेमा त रवि, बाँकी को जनताको पैसा खोइ? यी सबै कुरालाई जनताले निहालेर हेऱ्यो।
हजुर।
त्यो हेरेको कारणले गर्दाखेरि त्यही आवेग, त्यो पनि आवेग जोडिया हो, त्यही मात्रै कारण होइन सिंहदरबार जल्नुमा, तर त्यो पनि एउटा सिंहदरबार जल्नुमा आवेशमा आउन जनतालाई होइन आक्रोशमा आउने यो एउटा पनि कारण हो नि त। रवि लामिछानेमाथिको बालेनले काम गर्छु भन्दा भन्दै नदिएको भन्ने भाष्य छ बजारमा। सरकार बालेन खराब भन्छ, बालेनले यो काम गर्छु भने कुरो आउँछ, बालेनलाई त्यो काम गर्न दिएको छैन। त्यो भनाइ मात्रै थियो भने नि जनताले पत्याउँदैन थियो होइन। चिनकाजीले राँगै काटौँला जी गरेर बालेनलाई थर्काए र न्यु रोडमा होइन 2 महिना पछाडि चिनकाजीको ओडा हेरि नसक्नुभयो। तीसँगै जोडिएको अर्को नेपाली काङ्ग्रेसले जित्या ओडामा जहाँ काम गर्न दियो त्यहाँको पेटी देखे पछाडि, त्यहाँको विकास निर्माण देखे पछाडि जनता ए काम गर्नै खोज्या त रहेछ नि, नराम्रो काम त भन्या होइन रहेछ नि। बाटोमा पार्किङ गरेर गाडी छिराउनु नसक्ने जाम पुरै लाग्थ्यो, बाटोको पार्किङ हटियो, अन्डरग्राउन्डका पार्किङहरू खुले, अन्डरग्राउन्डमै पसल थियो नि त डिपार्टमेन्टल स्टोर होइन भने ती खुले, पार्किङको लागि प्रयोजनमा लिएर गएका पार्किङहरू पार्किङभित्र छिरे।
हो।
व्यवस्थित त के गर्ने, 4 पेटे बाटा 19वटा घर भए पछाडि कसका घरमा छिर्या मोटरसाइकल मान्छे छिर्दाखेरि पालो दिने ठाउँ छैन। त्यो अवस्था त देशको हिजोको विकास संरचना र आवासीय क्षेत्रको विकास गर्दै भरपुर रूपमा गल्ती गरे, हिजोकाले गरे गल्ती, पञ्चायतकालीन गल्ती भन्नुपर्छ हामीले बागबजारलाई। बागबजार पछाडि बानेश्वरको होइन, बानेश्वर कोटसम्म 10 फिटे बाटो राखेर टुक्रा गर्न पाइने भनेर नीति बना त यिनले हो नि त। 20 फिटे बाटो राख्नुपर्छ भनेर त्यतिखेरै भनेको थियो भनेदेखि त सडक डेफिनेटली चौडा हुन्थे होइन। त्यतिखेर अझ बागबजारमा बस्ने मान्छेले कहाँ बसिया छ त्यो? त्यहाँ त जम्मै गुफामा बसिया मान्छे हो, दुम्सी न हो मान्छे हो र त्यहाँ बस्या। बागबजारमा बस्ने मान्छेलाई त दुम्सी भनिन्छ, किनभने घर छ 5 तला 6 तला सबै एक नास, अनि बाटो छ 4 फिटे हो, बाटो छ 4 फिटे, घर छ 6 तले, अनि त्यो भुइँतलामा बस्ने मान्छेको लागि हावा कहाँबाट आउँछ? कहीँबाट आउँछ? एरिया छ 2 किलोमिटर 3 को 2 दुना 4 किलोमिटर स्क्वायर किलोमिटरभित्रको बस्ती छ। घाम त परे जाओस् भने हावा आइपुग्दैन हो। अनि त्यो बस्या मान्छे गुफा बस्या होइन भने दुम्सी होइन मान्छे, उज्यालो त छ, बत्तीको उज्यालो छ, घामको उज्यालो छिर्छ कुनै कोठा। त्यसलाई मान्छेलाई मान्छे बस्ने ठाउँ जस्तो बनाउनु नपर्ने नगरे कसले? हिजोको शासकले त्यति बारेमा जनतालाई पो थाहा भएन।
हजुर।
घडेरी किन्ने पैसा कम थियो, अनि त्यहाँ घडेरी किन्ने पछाडि भाडामा जान्थ्यो, जग्गा 5 फिट पनि 3 फिट छोडे पछाडि झ्याल राख्न पाइन्थ्यो। हिजो जग्गा खाली थियो, झ्याल राखिएको, नियम थिएन, कानुन थिएन। अनि 3 फिटमा झ्याल राख्यो, अर्कोपट्टि मान्छेले सटाइदियो। 3 फिटको झ्यालमा 6 तला माथिबाट कहाँबाट हावा आओस्
अनि त्यसमा पनि अन्तर्राष्ट्रिय चलखेल र राजनीति हुने गरेको भनेर बालेन शाहले झापा 5मा भन्दैछन्। फेरि सुकुम्बासी समस्यामा र फोहोर व्यवस्थापनमा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको र काठमाडौँको मेयर हुनु भनेको प्रधानमन्त्री हुनुभन्दा पनि चान्चुने कुरा होइन भन्दैछन् नि उनी त।
हो? होइन, त्यो समस्या हो, किनभने काठमाडौँमा सबै कुराहरू हो। देशको राजधानी सिंहदरबारै काठमाडौँ नगरपालिकाको मातहतभित्र पर्छ होइन। अर्थ केही नभए पनि फोहोर उठाउनुमा त पऱ्यो नि त, महानगरले गर्नुपर्छ नि। भने पछाडि त्यो आउने हो। काठमाडौँको मेयरमा ओलीको पहिलो गल्ती भनेको बालेनमाथि र बालेनलाई काम गर्न नदिनु, यो ओलीको पहिलो गल्ती हो। र दोस्रो गल्ती अहिले निर्वाचनमा समानुपातिकको 1 नम्बरमा नबसेर आफै झापामा गएर हदम के भन्छ त्यसलाई, एकदम घमण्डका साथ ए म जहाँ जहाँबाट नि गर्छु भन्ने हिसाबले यतिखेर जेन्जीका भाइ बहिनीहरू म सत्तामा हुँदा होइन जवाबदेहिता मेरो रहँदा ती भाइ बहिनीहरू मरे, यतिखेर मैले जनतालाई जिस्क्याउनु हुँदैन, म चुप लाएर बस्नुपर्छ र यो भाइ बहिनीहरूलाई चाहिँ यो मारेको हुनाले म चुनाव जानु हुँदैन भनेर नउठ्दिया थियो भने यो हङ्गामै हुँदैन थियो। बालेनको त नगरपालिकाको क्रेज थियो, तर ओलीलाई हराउन झापा गए पछाडि पो क्रेज थपियो त। ओली नै नउठ्दिया थियो भनेदेखि बालेनले त्यो क्रेज कहाँबाट पाउने हो? अब आजको दिन ओलीसँग हारेर बालेनको बेइज्जत हुँदैन, जित्यो भने त बालेन त इन्टरनेसनल अन्तर्राष्ट्रिय भयो कि भएन हो। यो क्षण देखे पछाडि होइन एक मानुसको अमानुस बनाएकै छोडा, दिल ऐसा किसी ने मेरा तोडा, एक भले मानुसको अमानुस बना के छोडा। ल, साधारण मेयरलाई असाधारण व्यक्तित्वको रूपमा मान्छे जाँदाखेरि घन्टी बजाएर दर्शन गर्नलाई लाखौँको भिड लाग्ने भयो। ल ल ल ल, यो बनाएको कसले? यसको श्रेय त ओलीको हो होइन। अब त्यो भएको हुनाले ओली आफू त गए गए, सँगसँगै एमाले पनि लगे।
हजुर।
अब रासोपाको यो भिडले केही गर्यो भने तपाईँको अर्को नयाँ क्रेज वेब क्रिएसन गर्यो भने रासोपालाई बहुमतबाट रोक्न कसैको बाउको थाहा चल्दैन। गाउँले चरले भोट हालिदिइहाल्छन्, गर्नु परिहाल्छ। तर now days आजको दिन भन्यो भनेदेखि रासोपा होइन, रासोपा काङ्ग्रेस र एमालेको कम्पिटिसनमा मत छ, कम्पिटिसनमा मत छ। हेर्नुहोस् को झुकेर अगाडि आउँछ, को झुकेर पछाडि जान्छ। त्यो भएपछि तपाईँको 60 देखि 80को रेन्जमा तिनैवटा पार्टीहरू रहन्छन् अहिलेको अवस्थामा होइन। अब विभिन्न व्यक्तिहरूले निकालेको छन् रासोपाको बहुमत आउँछ यताउति गर्छ भनेर सर्वेक्षण गरेका छन्, त्यो हल्ला गरे मात्रै हो।
धनगढीमा रवि लामिछाने र बालेन शाह उभिँदाखेरिमा जुन खालको क्रेज देखियो, उहाँले जुन खालको सम्बोधन गरेर जनताको मन तान्नु भएको छ, यही मत चाहिँ मतपेटिकामा पनि खसै खस्दैन होला बुधराजी।
खस्छ उनीहरूले। अब बालेन र रवि दुइटै मिलेर यसै गरी भिड पनि सातै प्रदेशमा जाने, सातै प्रदेशमा भएको भिड पनि त्यसै गरी, र उनीहरूले त्यतिखेर बोलेका शब्दमा पनि अन्टसन्ट हुनु भएन है, अन्टसन्ट हुनु भएन।
हो, सातै प्रदेशमा जाने कुरा छ।
देश र राष्ट्रियताको बारेमा र अर्काले उठाएका प्रश्नका बारेमा प्रश्न उठाउँदै गर्दाखेरिको चित्त बुझ्दो, चित्त जब एमाले काङ्ग्रेसलाई चित्त बुझ्ने चाहिएन, जनतालाई चित्त बुझ्ने किसिमको जवाफ उनीहरूले मञ्चबाट प्रस्तुत गरे भने एक किसिमको अर्को नयाँ तरङ्ग सुरु हुन्छ। अर्को नयाँ तरङ्ग आउँदाखेरि चाहिँ अनि रासोपालाई अहिले कम्पिटिसनमा जाने मत जम्मा भएको छ भने त्यसमा निर्वाचितै हुने मत थपिन्छ।
हजुर।
र रासोपाको यतिखेरको सामाजिक सञ्जालको आधारमा चाहिँ सबैले व्याख्या गरेर भनेका छन् यति सिट आउँछ त्यति सिट आउँछ भनेर। तर सामाजिक सञ्जालको अध्ययन गर्दै गर्दाखेरि हामीले के गर्नुपर्छ भने रासोपालाई सामाजिक सञ्जालबाट माथि उठाउने मध्येका 55% भोटर्सहरू रासोपाका माया गर्ने शुभचिन्तकहरू तिनीहरू यहाँ छैनन्।
बोधराजले चाहिँ कसरी हेर्नु भएको छ, कति सिट आउला?
They are not here, they are there, उतैबाट गरेका छन् उनीहरूले, होइन? अहिले भोट छ भनेर फुर्ती गर्नु पर्दाखेरि पनि घर बाउ र आमालाई दिए मात्रै पाउने भोट छ। उहाँ बसेर घर फोन गरेर होइन बाउ फकाउनु नसकिने आमा फकाउनु भ्याएका छन्, होइन? भोट त नयाँलाई हाल्नुपर्छ, होइन? जस्तो म तपाईँलाई भन्छु, बरु मैले माया मारेर काँग्रेस छोडिदिएर हिँड्या हेर्नुहोस्, 70देखि निष्क्रिय भएको, 74देखि वास्ता नगरे, होइन, 76देखि नयाँ पार्टी खोलेर हिँडे हो, 79मा आफै चुनाव लडे स्वतन्त्र रूपमा।
हजुर।
अहिले होइन रासोपा अथवा राजा अथवा कोही शेरचन्द्र ओलीकोलाई फाल्ने कोही मान्छे तयार हुँदाखेरि त्यसलाई सपोर्ट गरे मान्छे म त्यतिको हुँदाखेरि पनि मेरा छोराहरू थाहा छ तपाईँलाई, मेरा छोराहरू म त एक्लै भए पनि काङ्ग्रेस हुने हो भन्थे। एउटा भोट हाल्ने अधिकारै पाएको थिएन, एउटाले जम्मा एकचोटि भोट हालेको थियो जेठोले, कान्छोले भोट हाल्ने अधिकारै पाएको छैन, अहिलेसम्म भोटर लिस्टमा नाम पनि छैन, भोटर लिस्टमा नाम लेख्नुभन्दा अगाडि नै बाहिरी हाले, तिनीहरूसँग छैन। घर फोन गरेर मम्मीलाई भोट चाहिँ नयाँ पार्टीलाई हाल्नु है, पुरानोमा चाहिँ नहाल्नु है भनेर सम्झाउनु थालिरहेछ ऊ अहिले। ऊ त्यहाँ त्यति बुझ्ने भइसकेको छ। जबकि यी दलहरूको बारेमा यिनीहरूको सही निर्णय र बोलेका कुराको कार्यान्वयनमा फिल्डमा नआएसम्म त्यसलाई सपोर्ट नगर्ने भनेर विशुद्ध स्वतन्त्र बस्ने भनेर होइन, हिजो अस्तिदेखि नै लबी गरेको, रवि लामिछानेको बारेमा बढी बोलेको भएदेखि यतिको जनताको अगाडि बोलेका मान्छेलाई टिकट के टिकटका भाइरल भएकाले त पायो भने बोधराज नेउपाने त राजनीतिक केही विषयमा अलिअलि बोलेर राज्यले यो गर्नु पर्यो भनेर एजेन्डा के प्रस्तुत गरेरै बसिया मान्छे के रासोपाको नजाना नपर्ने मान्छे हो र म स्वतन्त्रै बस्छु भनेर बसिया हो। म गलत गरेर रासोपालाई पनि प्रश्न उठाउनु पाइयो नि त, होइन? अब अहिले बहुमत काङ्ग्रेसको के रासोपाले बहुमत लिएर आयो भने 2-3 वर्षसम्म, कम्तीमा 2 वर्ष बढीमा 3 वर्षसम्म एमाले र काङ्ग्रेसले रासोपाका दर्जनौँ कुकृति नभएसम्म उनीहरूले विरोध गर्न पनि सक्दैनन् हो। महेशजी, हारेको मान्छेले विरोध गरे कसैले पत्याउँछ? त्यसको वेब आउँछ अनि जवाब के दिन्छ? तेरो पाला गरिदिस् भन्छ, होइन? यो त गलतै हो नि। गलतलाई गलतै हो भन्दाखेरि पनि जनताले पत्याउँदैन काङ्ग्रेस र एमालेलाई। त्यही भएर आगामी 2 वर्षको प्रमुख प्रतिपक्षी दलको नेता भने दुर्गा प्रसाई हो।
हजुर।
रासोपाको बहुमत आयो भने प्रमुख प्रतिपक्षी दलको नेता सदना भएकोबाट छान्लान्, तलब सलब उसलाई खान देलान्, तर जनताको प्रतिपक्षी दलको नेता को हो? दुर्गा प्रसाई हो। अरूले बोल्या भरा, विरोध गरे भरा, रासोपाले गल्ती गरे भरा, एमाले र काङ्ग्रेस माओवादीले यो चाहिँ गलत हो है भन्या भरा जनताले चाहिँ पत्याउने ठाउँ छैन। एमाले काङ्ग्रेसले पत्याउला, आफ्नो पार्टीले पत्याउला। उनीहरूका गल्तीहरू थुप्रिँदै थुप्रिँदै गए, गल्ती गर्दै गर्दै गए, दर्जनौँ गल्ती भए, अनि त्यस पछाडि चाहिँ यिनका कुरा पनि सुन्ला जनताले, नत्र रासोमा भोट हाल्ने मान्छेले सुन्नेवाला छैन। त्यो समय कुर्नै पर्छ त्यतिन्जेल। उनीहरूले पनि त हेर्न र चेक गर्ने त टाइम चाहियो नि त, त्यो हुन्छ। त्यसकारण रासोपालाई अहिले उभार आएको छ।
हजुर।
अहिलेसम्मको अवस्था स्पष्ट बहुमत कसैको छैन, ढ्वाङसाटे मात्रै छ, नत्र छैन, होइन, छैन। अनि अर्को अब नयाँ वेब जसले निकाल्यो होइन, फेरि यो वेब नेपाली काङ्ग्रेसको आत्मरक्षात्मक वेब विश्वप्रकाश र गगन थापाले निकाल्यो भने पनि रासोपाले फेरि चाहेर पनि आउँदैन है बहुमत। काङ्ग्रेस काङ्ग्रेसमै जोगियो भनेदेखि त रासोपाले भोट चाहिँ कहाँबाट ल्याउने, अर्को हाल्न लाउनु पाइँदैन क्यारे, पाइँदैन नि। भने सहज छैन, अहिले सहज छैन। चारवटा दलहरू अहिले होइन, हामीलाई ठुला भनेर उफ्रेर बस्छन् प्रधानमन्त्रीका दावेदार भइसकेका ठाउँहरूमा। यी चारवटा दलहरूमा मैले भने नि सबैभन्दा कम सिटमा जित्ने, सबैभन्दा कम क्षेत्रबाट जित्ने लोपोन्मुख पार्टी जसको नेतृत्व धुन्धुकारीले गरेका छ, त्यो पार्टीमा बरु 5जना मान्छे होइन चुनाव निर्वाचनमा सुरक्षित भए देख्छु मैले। भीमरावल, स्वयं धुन्धुकारी, अर्को प्रेम आले होइन, धनबहादुर बुढा होइन, अनि अर्को त्यो हाम्रो त्यो वर्षमान 24 क्यारेटहरू, यिनीहरू बरु अलिक सुरक्षित छन् कि भनेर देखिन्छ।
हजुर,
4-5 जनाको स्योर सर्टमा छन् भन्न सकिन्छ अहिलेको वातावरण हेरेर भन्दाखेरि। काङ्ग्रेस र एमालेमा त ढुक्कले जित्ने 3 जना छैन हो, आउँछ चाहिँ तिनीहरूकै 60-70 60-70 सिट जित्छन् यिनीहरूले। तर को चाहिँ ढुक्कले जित्ने ल भन्नुहोस् त? काङ्ग्रेसमा सुनिल शर्माको नाम लिने हो, यता चन्द्र भण्डारीले जित्छन् भन्दाखेरि हो र भनेर भन्छ अर्काले, अर्को गतिलो शेखर कोइराला गाह्रो छ रे बुढालाई नि भन्छ अर्काले।
हो,
अब अर्को जित्ने चाहिँ को ढुक्कले ल भन्नुहोस् त मलाई? गगन थापा, घन्टीलाई सोध्यो भने अमरेले जित्यो, गगनलाई ती ठाउँको ठाउँ रोकियो भन्छ। तर सो अनुसार हुँदैन,
गगन थापा पनि चुनाव हार्ला सर्लाही 4मा।
हार्दैनन्, मैले देखेको हार्दैनन्। किन हार्दैन भनेदेखि नेपाली काङ्ग्रेसको राम्रै ठाउँ हो। गगन थापा शेरबहादुरको सिग्नेचरको टिकट लिएर सर्लाही गएको भए गगन थापालाई 10,000 भोट पुग्दैन थियो। हेर्नुहोस्, जित्नु त परै जाओस्, हार्ने पनि तेस्रो हुन बेर लाउँदैन थियो गगन थापा। टिकट चाहिँ शेरबहादुरले सिग्नेचर गरेको थियो भने आफैले सही गरे हुनाले ऊ सुरक्षित छ। यति हो आधार, मैले अर्को आधारले भने होइन। किनभने काङ्ग्रेसमा रिफर्म गरे हुनाले रिफर्म गर्दाखेरि लागेको मान्छे जस्तो तपाईँले जेसुकै भन्नुहोस् न, काङ्ग्रेस एमाले माओवादी तिनटै दसैँसम्म त ससुराली जाँदाखेरि पनि यिनीहरू कालो चस्मा र नाका मास्क लाएर हिँड्या हुन् नि त, होइन?
हो।
आँखामा कालो चस्मा होइन, नाकमा मास्क लगाएर ससुराली निस्किया होइनन् काङ्ग्रेस एमाले माओवादी जेनजीको आन्दोलन पछाडिको दसैँमा। जब कुटी गाउँमा लिएर आएर ओलीलाई राखेर महेश बस्नेत छाती पिटेर ओलीलाई कुटी गाउँमा होइन बास राखो नि, त्यस पछाडि अनि त्यसपछि मात्रै चिया पसलमा निस्किया होइनन् काङ्ग्रेस एमाले। जेसुकै भने पनि होइन, राजनैतिक रूपमा ठोक्ने र काट्ने मात्रै भने हुनाले के बोल्छ यो भन्ने कुरो हो। तर एमालेलाई जुर्को बोकेर अधिवेशन गराएर अधिवेशनबाट ओलीलाई अध्यक्ष बनाएर अनि सडकमा निकालेर गएको मान्छे भने त महेश हो नि, त्यो त जनताले देखिया छ नि त। महेशले एमाले मात्रै उठाएको होइन नि त, एमाले बाहिर निस्किया देखे पछाडि काङ्ग्रेस पनि सामाजिकरण गर्नलाई अनि चोक चौतारोमा भेटिन थाले होइन, होइन, त्यो अवस्थामा पुगेको थियो नि त। त्यहाँबाट यसलाई उठाएर लिएर आएको हो। त्यो भएको हुनाले पार्टी नै उठ्यो। गगनले रिफर्म गरेको हुनाले पार्टीमा धेरै कुराहरूले सुधार भएको छ। यो सुधार भनेको किन राजसभामा जाने भोट रोकिनु हो, ब्रेक हुनु हो, त्यो रोकिएकै हो होइन। अब नयाँ किसिमको अर्को उभाव आयो भने रासोपालाई बहुमतको आश गरिन्छ, अरूलाई त बहुमतको आश गर्ने ठाउँ नै छैन होइन। बहुमतसम्मको आश गरियो भने रासोपासम्म मात्रै हो। त्यसको लागि गतिलो वेब बालन र रविले ल्याउनु पर्छ, छर्नुपर्छ।
हजुर।
अरू कार्यकर्ताबाट त चुनाव जित्ने हैसियत पनि राख्नु पर्दैन हेर्नुहोस् होइन। अरू नाम चलेका कार्यकर्ता जम्मै रेड जोनमा, नामै नसुन्नेहरूले जितिएर बहुमत कसरी आउँछ हो? नाम चलेको हुँदैन
अब बोधराजी, बालेन शाहको गतिविधिलाई कसरी हेर्नु भएको छ यहाँले? बालेन शाह जसरी झापा 5का स्थानीयहरूसँग उहाँ छलफलमा हुनुहुन्छ, कुराकानीमा हुनुहुन्छ, संवादमा हुनुहुन्छ, उहाँमाथि पनि प्रश्न उठेका छन्। बालेन शाहको अहिलेको यो जुन खालको माहौल छ नि, उहाँको भेटघाट कुराकानीलाई चाहिँ कसरी हेर्नु भएको छ? किनभने बालेन शाह बोल्दै नबोल्ने मान्छे, जनसम्पर्क भएन भन्ने आरोप थियो, कसरी हेर्नु भएको छ यसलाई?
होइन। यस्तो छ, बोल्दै नबोल्ने मान्छे होइन ऊ, किनभने जो ब्याटल हानेर हिँडेको छ त्यसलाई लाटो भनिन्छ। ब्याटल हान्ने लाटो हुन्छ होइन। ब्याटल हान्ने मान्छे भने त सँगै बसेर एउटाले जे होइन कवितामा लयमा साङ्गीतिक रूपमा यसलाई के भन्छ हामी, साहित्यिक होइन, छन्द फरक होला तर साहित्यको रूपमा लिनु पर्यो नि लाई नि। लय मिलाउने र छन्द मिलाउने कुरा भनेको सामान्य कुराहरू छैन नि त, छ र भने गीत गाउँदा गाउँदै एउटाले अर्कालाई भन्दा भन्दै ब्याटल हाल्ने मान्छे तपाईँले लाटो भनेर भने त ब्याटल हाल्ने मान्छे लाटो होइन। हेर्नुहोस्, ऊ बोल्न नजान्ने मान्छे होइन, नबोल्ने मान्छे नै होइन, उस हो यो रणनीति क्या, नबोली नबोली गाइदियो त केटाले, मचाइदियो त हङ्गामा, मचिएन। देशमा मात्रै छ र अहिले त इन्टरनेसनल र अन्तर्राष्ट्रियकरण भएको छ। अनि अर्को धेर किन बोल्ने, महानगरको उसमा पनि अझ दुईटा तिनवटा कामहरू जुन सरकारले नै मलाई गर्न दिएन भनेर उनले आरोप लगाएका छन्। सरकारले तैँले बोलेको कुरा किन गरिस् भनेर जनताले प्रश्न उठाएका छन्। उसले मलाई सरकारले नै गर्न दिएन भनेर भनेको छ, जो जनताले पत्यार राख्छ। अनि त्यहाँभन्दा बढ्ता धेरै कुराहरूको आश्वासन दिएर नगरपालिकाको मेयर बनेको थिएन बालेन। हेर्नुहोस्, त्यो आश्वासन नदिकन मेयर बनेको थियो र यति जाबो काम गर्दाखेरि पनि आमामामा बालेनले त कति गरे भन्ने भयो। हेर्नुहोस् है, बालेनको काठमाडौँको गराइभन्दा पनि होइन हाम्रो माटाकाजीले मान्छे बटुलेर बनाएका ती श्रम पार्कहरू र पाइप तानेर लिएर गएर पानी झारेका कुराहरू छन् नि, तुलनै गर्न सकिँदैन। यो अद्वितीय काम हो। तर के गर्नु, गिटार हाने हाने भए काम त अद्वितीय हो नि। तपाईँ सम्भव 42 किलोमिटर पाइप तानेर चुनावभन्दा अगाडि धेरै कुरा नबोलिकन के गर्छ त भने अरू केही नगरे पनि धरानमा पानी चाहिँ ल्याउँछु है, जहाँ समस्या छ पानीको त्यहाँ म पानी चाहिँ ल्याउँछु है भनेर भन्नु भने पानीलाई भोट हाले हो, अर्कालाई भोट हाले होइन। अनि ऊ जब जित्यो, जितेर शपथ खाएर काम सकिने बित्तिकै ऊ डोको नाम्लो बोकेर ढुङ्गा बोकेरलाई पिक साल बोकेर पानी कहाँ भेटिन्छ भनेर पहिले भेटिया पानी कतिबाट ल्याउनुपर्छ भनेर अनि चन्दा उठाउन थालेर पाइप किन्न थालेर पाइप तानेर लिएर आएर अनवरत गरेर पानी झारेर मात्रै काठमाडौँ आएको हो नि त मान्छे होइन। यो एकदम लगनशील भएर लागेको मान्छे। यदि बालनले अब अहिलेसम्म नबोलिकन अब सम्बोधन गर्दै जाँदाखेरि जनताले प्रति प्रश्न नगर्ने कुराहरू मात्रै, जनताले प्रति प्रश्न नगर्ने कुराहरू मात्रै राखेर सम्बोधन गरिदियो भने नि दियो देशमा फेरि अर्को बाढी आउँछ, बाढी आउँछ। किनभने राम्रो काम गरेलाई नराम्रो भन्न मिल्दैन नि, होइन, मिल्दैन। यद्यपि म त पहिल्यैदेखि शेरचन्द ओलीमा त यिनीहरूले राम्रो गर्यो भने पनि सातचोटि सोच्ने मान्छे हो, किन राम्रो काम गरे यिनीहरूले भनेर हेर्नुपर्छ क्या। त्यहाँ यिनीहरूको राम्रो काम गर्दाखेरि पनि यिनीहरूको त इन्ट्रेस्ट लुकिया हुन्छ। जस्तो मैले तपाईँलाई पहिला पनि भनेको छु कि यिनीहरूले पहिलो श्रीमतीलाई राजीनामा नदिइकन दोस्रो बिहे गर्न पाइँदैन भनेर कानुन बनाए होइन। मलाई त राम्रै लाग्यो पहिला त, ठिक हो होइन, किनभने वैवाहिक सम्बन्धमा कुनै पनि व्यक्तिलाई यताउति गर्नु पर्दैन, छुट्टिनलाई डिभोर्स गर्ने ठाउँ छ, तर सँगै घरमा मन पऱ्यो रे भन्दैमा कान्छी लिएर आएर जेठी रिसाउँदैन रे भने कान्छी ल्याउनु नपाउने व्यवस्थाबाट त त्यसबाट त हटाइदिए नि होइन। उसलाई मन पऱ्यो भन्दैमा कान्छी फकाउँदै त हिँड्न पाएन नि त। र कान्छीले पनि जेठी छ भने पछाडि उसको राजीनामा नगएसम्म त ऊ भित्र बस्न पाएन नि। भने पछाडि महिलाको हितमा यिनीहरूले राम्रै कानुन बनाए भन्ठाने। लास्टमा गएर यसो विचार गर्दै लिएर आएको त यी सबै घर जेठी राख्ने अनि बाटा अरेली काँडो छोड्ने। अरली काँडो भनेको मती बिग्रिया हुँदो रहेछ। मती बिग्रियालाई कान्छी बनाएर ल्याउँदाखेरि आफ्नै इज्जत जाने रहेछ। आफ्नो इज्जतबाट जोगिनलाई हेर कानुनले दिँदैन भनेर आफू जोगिन निम्ति पो कानुन बनाएका रहेछन्, कान्छी ल्याउनु नपाउने राजीनामा नदिकन। उनीहरूले त आफू संरक्षित भएको रहेछन्, त्यो देखियो। अर्को चेक बाउन्स केस र मिटर ब्याजको सवालमा किन यिनीहरू यसरी लागे, कानुन बनाए भनेर यसो हेरेको, जनताको पैसा डुबेर होइन नि, घुस खाएको पैसा मिटर ब्याजमा लाउने, मिटर ब्याजको पैसा सरकारले उठाइदिनु पर्ने, क्या राम्रो कानुन बनाएर ल्याएका छन् है, क्या राम्रो कानुन। अनि त्यसलाई संशोधन गर है, यसले जनता धेरैलाई मार्का परिसक्यो भनेर अदालतलाई थाहा छ, वकिलहरूलाई थाहा छ, नेताहरूलाई थाहा छ। त्यो कहिल्यै सुधारेन, सुधारे सुधारेन। नसुधारे पछाडि अहिले अधिकांश 70% बैंकिङ कसुरका मुद्दा अदालतमा भएका 70% मुद्दा फेक, तिर्नु नपर्ने पैसाका, झन् मान्छेलाई शोषण गर्ने, मान्छे मार्न पर्ने खाले त्यो मुद्दा हेर्नुहोस् है, 70% मुद्दा, 30% चाहिँ वास्तवमा कारोबार गरे मान्छेले त मान्छेलाई दुःखै दिँदो रहेछ त, समय दिँदो रहेछ त भने यस्ता भए। अब यसलाई सुधारियो कहिले? गत वर्ष वैशाखमा। के भनेर सुधारियो? 5% भन्दा बढी राज्यले ऊ नलिने, पहिला 100% थियो है जरिवाना, अनि 4% राहत कोषमा हाल्ने भनेर भन्यो।
हजुर
हेर्नुहोस् है, राहत कोषमा हाल्ने भनेर यिनीहरूले निर्णय गरे। अब के भयो तपाईँलाई थाहा छ? किन गरे यो बल्ल यसलाई सच्यायो भन्नाले त्यो होइन रहेछ। गिरिबन्धुको जग्गा बेच्दाखेरि बैना ल्या, जग्गा पास नगर्दै पछाडि बैना फिर्ता गर्नलाई बैना त पैसा खाइसक्यो। दीपक मल्होत्राले जम्मैलाई चेक दिएर रहेछ पैसा फिर्ता गर्ने भनेर, समय भएपछि साट्नु भनेर। अनि दीपक मल्होत्रा अप्ठ्यारा पर्ने भयो भने पछाडि ओलीले कानुनी संशोधन गरिदियो। 1 वर्षभित्र चौकी जान पर्ने, 2 वर्षभित्र होइन अदालत जान पाउने, अनि अर्को 5 वर्षसम्ममा होइन उसको चेक अनादरको मुद्दाबाट त्यसलाई होइन लेनदेन मुद्दा सरह गराएर त्यहाँबाट अदालतबाट उसले फैसला गराएर लिन पाउँथ्यो। हेर्नुहोस्, त्यो पनि नपाउने बनाइदिएछ। हेर्नुहोस्, किन बनायो भने त पार्टनर डुब्ने भए पछाडि पार्टनर जोगाउनु पो रहेछ त। जनताले पाएको सुविधा त उसको पार्टनर जोगिँदाखेरि अरूलाई पनि होइन चिसो हावा चलो भनेदेखि त फाइन के घरा एसी नभएको घरमा पनि शीतल हुन्छ नि त हो। जनतालाई भएको त्यति मात्र रहेछ।
हजुर। अब बुधराजजी, जस्तो घोषणापत्र दलहरूको आइरहेका छन्, हिजो झापा 5मा पब्लिक डिबेट पनि भयो जहाँ बालेन शाह सहभागी भएनन्। केपी शर्मा ओली, काङ्ग्रेसी उम्मेद्वार मन्दरा चिमरिया पौडेल, नेकपाका रञ्जित तामाङ लगायत उम्मेद्वार सहभागी भए। एमाले अध्यक्ष बडो कड्किनु भएको थियो त्यो डिबेटमा पनि, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
मैले सबै हेरिनँ, मलाई हेर्न पनि मन लागेन, किनभने ओलीका बोलीदेखि मलाई रिस उठेर आउँथ्यो। हेर्नुहोस् है, मुख चिलाइहाल्छ फेरि के भनौँ भने जस्तो हुन्छ। त्यहाँका क्लिप्सहरू मैले भ्याएको छु, किनभने जानकारी नै छैन भन्न पाइएन नि त। तपाईँहरूले सोधिहाल्नुभयो भनेदेखि कम्तीमा त्यहाँ भएको कुराहरूलाई राखेर भन्नु पऱ्यो नि। अब हेर्नुहोस् है, त्यहाँ जिम्मेवार व्यक्तिका निम्ति प्रश्न त राम्रै उठे, भ्यू टावरको पनि उठे, भ्यू टावरमा नेपाली कोही पनि बुझ्दैन भन्ने कुराहरू गर्न थाले।
हो।
क्वेसन सोध्दै गर्दाखेरि होइन यहाँमा के देशमा मात्रै होइन, यी झापामा पनि कुरै नबुझ्ने मान्छे त यहाँ पनि रहेछन् भनेर भन्दै थिए होइन। विकास निर्माणको काम भनेर मान्छेको फ्लो नभइकन त्यहाँ कमर्सियल बिल्डिङ हुन्छ भने तपाईँ र म अहिले गएर सैलुङमा गएर डिपार्टमेन्टल स्टोर खोल्यौँ भने अथवा मुन्दुम मार्गमा पैदल यात्री मात्रै आउँछन्, त्यो मुन्दुम मार्गमा गएर त्यो चाहिँ हामीहरूको पदयात्रा पदमार्गमा गएर तपाईँले र मैले भव्य डिपार्टमेन्टल स्टोर खोल्यौँ भने चल्छ? डिपार्टमेन्टल स्टोरमा सामान किन्न को आउँछ? जो पैदल यात्रा जाने हो उसकोले त्यो पैदल यात्रामा बाटा किनेर खान पाइँदैन भनेर झोला बोकेर जम्मै कुरा बोकेर गइसकेका हुन्छ। हद्द होला त्यो सामान जोगाउनु पर्छ भनेर त्यहाँ 4वटा थप्ला, तर त्यहाँ दिनभरिमा कतिजना मान्छे आउँछन्? 100, 200, 500, अनि चल्छ चल्छ। एक मान्छेको भिड भएको ठाउँमा गर्नुपर्छ। अर्को दोस्रो, त्यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवारले नै होला सायद, शेरबहादुरका जलाएको पैसामा 2-4 लाख रुपियाँ पैसा त हाम्रा घर नै हुन्छन्, त्यहाँ पनि हुन्छन् त्यो जलाएको, अनि त्यसलाई ठुल्ठुलो बनाएर हल्ला गरे भने त्यो छौडालाई यहाँ लिएर आन, यहाँ म लिएर मकान लिएर आएर दिएन।
हो। हो।
नोट डढेको ठाउँमा खुट्टो गाडिँदाखेरि कतिको त्यो फोटो छ। यस्ता होइन पार्टीमा छेक्नु होइन, यो विषयमा छानबिन हुनुपर्छ भनिदिनु नि।
र अर्को व्हाइट बडीका बुढाबुढी दुवैलाई जेल जाग्नुपर्छ भन्ने कुरो कसलाई थाहा छ? किनभने नेपाली काङ्ग्रेस सेरिया हरा डढिया नोटको कारणले होइन अहिले नेपाली जनता र राष्ट्रपा उठ्या हो होइन। यस्ता यस्ता शब्द त्यहाँ जवाफ दिए पनि देखाएको थियो, त्यो सुन्दै रिस उठिसकेको थियो मलाई। एक अर्को ओलीले के भन्यो भने मान्छे मर्छन् भनेर भाग, म ज्यान बचाउनका निम्ति भाग्या भन्यो। उसले एउटा जवाफ किन तपाईँ हेलिकप्टरमा किन भाग्या भने पछाडि मलाई मार्न भनेर आए, म भाग्दै पछाडि त त्यहाँ त मार्न भनेर आए पछाडि त मलाई जोगाउँदाखेरि त गोली हान्नुपर्छ, मान्छे अरू कम मर्छन्, त्यो धेर नमर्नु भनेर म भागिदिएँ भन्यो।
हो।
तर्क सही छ, तर्क सही छ होइन। तर उसले त्यो होइन कि 23 गते नै मान्छे मर्दैन थियो, उसको महामूर्ख कारणले गर्दा 23 गतेको जेनजी मर्या हो। विदेशीले यत्रो गरेर यताउति भनेर अर्काले दोष दिन पाइन्छ भने विदेशीले गरेकै भए पनि विदेशी चलखेलको बारेमा पहिल्यै थाहा पाउनलाई राष्ट्रिय अनुसन्धान आयोग भनेर हाम्रो खुफिया एजेन्सी छ त प्रहरीको, हामीसँग सुरक्षा निकाय चारवटा छन् होइन, अनुसन्धान, अर्को सशस्त्र, जनपद, अनि त्यस पछाडि गएर सेना, यी चारवटालाई भन्ने होइन। हामीहरूको त्यो सिआइबी अन्तर्गत अथवा अर्को के अरे हाम्रो राष्ट्रिय अनुसन्धानका हो प्रहरीहरू, सिभिल ड्रेसका प्रहरीहरू राखेर सूचना प्राप्त गर्नलाई राखे होइन। विदेशी हस्तक्षेप छ भने पनि उसको अकर्मण्यता हो, त्यो दिनजेलसम्म किन थाहा पाएन? किन थाहा पाएन? हिजो तपाईँको भेनेजुएलाको राष्ट्रपति उठाइदिँदाखेरिको सूचना कसैले थाहा पाएन भनेर भनेको छ। कम्तीमा सैनिकहरूको नमिलिकन त सम्भव छैन भनेर भन्ने व्याख्या गर्ने ठाउँ त छ नि। देशको राष्ट्रपति बसेका ठाउँमा हेलिकप्टरबाट आएर राष्ट्रपतिलाई पक्रेर लिएर गयो भन्दाखेरि भनेपछि के त्यही जतिको अकर्मण्य म थिएँ भन्नु पर्यो। एक। दोस्रो, ऊ आफूले 2 वर्ष कार्यकाल र 70 वर्षको के उमेर हद हटाउनका निम्ति यहाँबाट आएका सूचनालाई इग्नोर गरेर बस्या हो कि होइन? जनताले आन्दोलन त्यत्रो गर्दैछ भने पछाडि ल 22 गते नै फिर्ता लिनु पर्थ्यो सूचनाको आधारमा, त्यहाँ घुसपेट हुँदैछ भने पछाडि। नभएको भए पनि 23 गते 11 बजे जनता छोराहरू त्यहाँ सडकमा आइसके पछाडि र जेन्जीका भाइ बहिनीहरू जसलाई सामाजिक सञ्जाल चाहिएको छ होइन, करकै दायरामा ल्याउनैका निम्ति जबरजस्ती गरेका थियो भने पनि जनता छोराले मागे भने पछाडि अर्को 4 दिन कर नउठ्दा, अहिले पनि नउठ्दाखेरि भइछ त, त्यो फिर्ता लिनु पर्थ्यो कि पर्दैन थियो? त्यो फिर्ता लिइदिया भए केटाकेटीहरू घर फर्किन्थे, सरकारले फिर्ता लिइसक्यो भन्ने कुरा थाहा हुन्थ्यो। केटाकेटी फर्किया भएदेखि त्यहाँ घुसपेट हुन्थ्यो। केटाकेटीहरू त्यहाँबाट निस्किए, घुसपेट हुने सूचना नै छ। अब त्यो समाचार लिएर जाँदाखेरि त्यो मेटालाई अथवा सामाजिक सञ्जाल दर्ता भएकाहरूलाई दुई तिहाई, झन्डै दुई तिहाई सरकार संविधान संशोधन गर्ने गरी म्यान्डेट बोकेर बसेको ओलीले संविधान संशोधन गर्न पुग्ने गरी राष्ट्रिय सभादेखि बाहेक प्रतिनिधि सभा संशोधन गर्न पुग्ने गरी आएकोले कानुनै पास गरिदिएको भए यो देशको कानुन अनुसार त त्यो देशबाट बिजनेस गर्ने मान्छेहरूले त कानुन बमोजिम त जम्मैले गरेका छन् त। फर्म रजिस्टर गर्नुपर्ने गरेका छैन। मिलियन च्यालेन्ज अफिस भनेर MCA account, million challenge account भनेर यी खोल्या छ नि त हाम्रो नेपालमै। एमसिसीको भगिनी संस्था नेपालकै दर्ता भएको होइन। सिस्टम त छ त दर्ता गर्ने, आफै गर्थ्यो त, कानुनबाट गरिदिया भयो हुन्थ्यो नि त। कानुन बन्दै गर्दाखेरि झगडा गर्थ्यो नि त भाइ बहिनीहरूले, त्यो पनि गरेन। दोस्रो, तेस्रो बेलुका मरे त्यत्रा विद्यार्थी, ती बच्चाहरू मरेको उसले पनि देखो, उतिखेरै न्यून बिजुलीले राजीनामा दियो। त्यसले किन नदिए? दिया थियो भने 24 गते जोइन्थ्यो होला नि, कैदी भाग्दैन थिए, सिंहदरबार जल्दैन थियो, सर्वोच्चमा आगो लाग्दैन, लाउनु पाउँदैन थिए, पार्लियामेन्टमा अहिले गएर बस्न पाइन्थ्यो।
भनेपछि गैर जिम्मेवार पूर्ण छ एमाले अध्यक्षको बोली।
सबैभन्दा पूर्ण रूपले गैर जिम्मेवार त्यही हो। त्यही भएर मैले भनेको छु झापाका जनताहरूलाई, लौ न जनता जनार्दन, तपाईँहरू भगवान सर हो, यो ओलीलाई जसरी भए पनि ती राखिदिनुहोस् होइन। तपाईँहरूले एकजना ओली जिताएर मलाई केही फरक पर्नेवाला छैन। ओली जिताएर तपाईँहरूको प्रतिनिधि आएर मलाई साँघुरो हुन्छ भनेर भने होइन। तपाईँहरूले जिताइदिए पछाडि यो घाँबाट फेरि सदन आउँछ। यो सदन आउँदा तपाईँहरूले भोट बढिदिए पछाडि मेरो पनि माननीय बन्छ। यो अनुभवी नीतिगत भ्रष्टाचार गर्न जान्ने मान्छे, यसले तपाईँ हामी दुवैको अकल्याण गर्छ। त्यसकारण यसलाई ती राखिदिनुहोस्, प्लिज नपठाइदिनुहोस्।
हस् हस्, समय र संवादको लागि धन्यवाद सुभद्राजी।
हस् त, नमस्कार।